प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपालको लोकतान्त्रिक शासन व्यवस्थामा निजामती सेवाको भूमिका प्रशंसनीय रहेको बताएका छन्। शुक्रबार 21औं निजामती सेवा दिवसको अवसरमा आज सिंहदरबारमा आयोजित कार्यक्रममा बोल्दै ओलीले विभिन्न प्रशासकीय व्यवस्थामा निजामती सेवाले आफ्नो सहभागिता जनाउँदै आएको बताएका हुन्। कर्मचारीले आफ्नो दक्षता अभिवृद्धि गर्न र देशको विकास एवं जनताको सेवामा निष्ठापूर्वक समर्पित हुन जरुरी रहेको प्रधानमन्त्री ओलीको भनाइ छ। नेपालको अग्रगामी राजनीतिक परिवर्तन प्रति निजामती कर्मचारीहरूले गरेको प्रत्यक्ष र परोक्ष योगदान प्रशंसायोग्य रहेको छ। निजामती प्रशासनले तानाशाही विरुद्धको सङ्घर्ष, त्यो सङ्घर्षमा खेप्नु परेको पीडा र गर्नु परेको बलिदानले आन्दोलनहरू सफल भएका छन्। लोकतन्त्रका लाभहरूको वितरण आम नागरिकसम्म पुर्याई जनताको सेवा गर्न, राज्यप्रति नागरिकको भरोसा र विश्वास अभिवृद्धि गर्न निजामती सेवाको भूमिका महत्त्वपूर्ण हुन्छ। निजामती सेवाको यस्तो भूमिका मार्फत नै मुलुकको आर्थिक सामाजिक विकास गर्न सकिन्छ र त्यसैको माध्यमबाट हामीले समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्नुपर्नेछ। निजामती कर्मचारीका उच्च नैतिक आचरण, इमान्दारिता र पेसागत निष्ठा मार्फत जनताप्रति उत्तरदायी र असल शासनको व्यवहारिक अनुभूति प्रदान गर्न सफलता मिलोस् भनी शुभकामना व्यक्त गरेका थिए।
तपाईहरूले प्राप्त गर्ने अधिकार पनि प्राप्त गर्न सक्नुहोस् र तपाईहरूले पुरा गर्नुपर्ने कर्तव्य पनि सही ढङ्गले पुरा गर्नुहोस्। तपाईहरूको कर्मचारीको हैसियतमा तपाईहरूको कार्यकालमा जसले सेवा प्राप्त गरेका छन् वा तपाईहरूबाट सहज सेवा प्राप्त गरेको सुनेका छन्, ती सबैबाट तपाईहरूले प्रशंसा प्राप्त गर्न सक्नुहोस्। तपाईहरूलाई सम्झिँदा, तपाईहरूलाई नाम लिँदा असल कर्मचारीको रूपमा, स्वच्छ कर्मचारीको रूपमा, सक्षम कर्मचारीको रूपमा सबैले नाम लिउन्, तपाईहरूको सुयश सुकीर्ति फैलियोस्। धेरै धेरै शुभकामना भन्न चाहन्छु। गत वर्ष भदौ 22 गते पुरस्कृत हुनुभएको घोषणा गरिनु भएर आज सम्मानित हुनुभएका सबै कर्मचारीहरूलाई बधाई तथा शुभकामना भन्न चाहन्छु र अर्को वर्ष सम्मानित हुने गरी आजै घोषणा गरिनुभएका कर्मचारी साथीहरूलाई पनि बधाई भन्न चाहन्छु, शुभकामना भन्न चाहन्छु। मैले कर्मचारीका समस्या पनि अलिकति बुझेको छु, अप्ठ्यारा कठिनाइहरू पनि बुझेको छु, बजार पनि देखेको छु, स्यालेरी पनि देखेको छु र 24 घ कि के पर्खिएर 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 24 घमा एउटा सानो पिर्का लगाइदिया हुन्छ, त्यसमा टेकेर जानुपर्ने अवस्था पनि देखेको छु। यी सबै कुराहरूलाई सही ढङ्गले व्यवस्थापन गर्नु छ। निजामती कर्मचारीको ट्रेड युनियनका अध्यक्षले भर्खरै कर्मचारीहरूका मूल समस्याहरू राख्नु भएको छ। म त अलिकति पैसा भयो भने एकैचोटि 25% तनखा वृद्धि गरिदिने मान्छे हुँ। पहिले त 25% तनखा एकैचोटि वृद्धि गरिदिएँ। अब अहिले यस्तो स्थिति छ कि 25% होइन, 25 पैसा पनि वृद्धि गर्न सक्ने हालत छैन। देशको अर्थतन्त्रले, मेरो मनले मात्रै हुँदो रहेछ नि, मनले पैसा पलाउँदैन। त्यसो भएर अहिले अलिकति हामीले मनलाई दह्रो बनाएर कठिनाइहरू छन् तिनीहरूको सामना गरेर देशलाई अगाडि बढायौँ, अर्थतन्त्रलाई अगाडि बढायौँ भने हाम्रो पारिश्रमिक पनि बढ्छ, सुविधा पनि बढ्छ, सबै चिज बढ्छ। देश जति आर्थिक रूपमा विपन्न हुन्छ, सामाजिक रूपमा विशृङ्खलित हुँदै जान्छ, राजनीतिक रूपमा अझ भाँडभैलो हुँदै जान्छ, त्यस्ता अवस्थाहरूमा हामी सबै पछाडि पर्छौँ, सबैको स्थिति पछाडि पर्छ।